सम्पूर्णमा नमस्कार। यो लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका वडा नम्बर 3 चन्द्रेश्वर दुराडामा व्यावसायिक रूपमा गरिएको मौरी पालनको केही दृश्यहरू तपाईँलाई देखाउँदैछु। यहाँका मेहनती कृषक राजु अधिकारी र कविता अधिकारीको घरमा भएको मौरीको घार हो। हामी अहिले मौरीको घारबाट मह निकाल्दैछौँ। सामान्य रेखदेखले पनि राम्रो आय आर्जन गर्न सकिने भएकाले नेपालमा अधिकांश ठाउँमा मौरी पालन व्यावसायिक रूपमा सञ्चालन गर्दै आएको पाइन्छ। राम्रो मौसम र उचित फुल फुलेको बेलामा मह काट्न सके महबाट राम्रो आम्दानी र धेरै मात्रामा मह निकाल्न सकिने कुरा अधिकारी दम्पति बताउनुहुन्छ। उहाँहरूले वार्षिक महबाट राम्रो आम्दानी गरेको कुरा पनि बताउनुहुन्छ। यसका लागि थोरै ठाउँ र पर्याप्त फुलबारी निर्माण गर्न सके खण्डमा वर्षको 3-4 पटक मह निकाल्न सकिने कुरा पनि उहाँले बताउनुहुन्छ। सरकारी क्षेत्रबाट उचित अनुदान र बजारीकरणको राम्रो व्यवस्था मिलाउन सके खण्डमा गाउँमा महको व्यापार राम्रो हुने, मौरी पालनमा कृषकहरू बढी आकर्षित हुने कुरा पनि त्यहाँ गर्नुभएको थियो। देख्न सक्नुहुन्छ दृश्यमा। यहाँबाट हेर्दा रानी मौरी, भाले मौरी र करी मौरी चिन्न चाहिँ नसकिने, तर त्यहाँ गएर हेर्दा यिनीहरूलाई आकारको आधारमा प्रष्टसँग छुट्याउन सकिने थियो। यहाँ मौरीहरू यत्रतत्र छरिरहेका छन्। हेर्न देख्न सक्नुहुन्छ दृश्यमा मौरीहरू। अब हामीले त्यहाँबाट मह निकालिसके पछाडि मह चाख्दैछौँ। मह मिठो थियो, चाख्ने भए कृपया आउनुहोला। अहिलेसम्म भिडियो हेर्नुभयो, धन्यवाद। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। देख्न सक्नुहुन्छ मौरीहरू धेरै छन् मौरीहरू है। त्यहाँ रानी मौरी, भाले मौरी छुट्याउन अलि सकिएन यहाँ क्यामेराबाट। ल मह खान चाहिँ आउनुहोला कृपया, मिठो छ मह। Thank you for watching.